टनेलको निर्माण कार्य सम्पन्न भएपछि पनि त्यो सञ्चालन गर्नलाई पनि ट्रेनिङ दिनुपर्ने भएकोले 2 महिना जति ट्रेनिङ दिनुपर्ने भएकोले हामीले सबैलाई के भन्ने गरेको छौँ भने आगामी वर्ष 2026, आगामी वर्ष भनेको इस्वी सम्वतको 2026 को पुस, अब हाम्रो चाहिँ पुस जनवरीमा, जनवरी 1बाट चाहिँ हामी मोटामोटी त्यति चाहिँ हामी एस्योर गर्नु सवारी साधन पब्लिकको लागि फुल स्केलमा हामीले सञ्चालन गर्छौँ।
सवारी साधन
टनेल सुरुङ मार्ग योभन्दा अगाडि ढाट राखेर सबैलाई तिर्नुपर्छ भने जसरी हामीले गर्दैनौँ। हामीले भएको बाटोलाई पनि एक्जिस्टिङ रूपमा चलाउँछौँ, सुरुङ मार्ग पनि बनाइदिन्छौँ। तपाईँलाई पोसाउँछ भने तपाईँ जानुहोस्, किनभने तपाईँलाई किन पोसाउँछ भन्यो भने तपाईँको चाहिँ फ्युल कम लाग्छ, तपाईँको चाहिँ डिजेल कम लाग्छ, तपाईँको टाइम बच्छ, तपाईँलाई कम्फर्ट हुन्छ, तपाईँलाई अरू वेयर एन्ड टियर बच्छ, तपाईँको टायर बच्छ। त्यो सबै विचार गरेर तपाईँलाई पाएक पर्छ भने तपाईँ जानुहोस्, तपाईँलाई कसैले कर गर्दैन। तपाईँलाई किन यस्तो लाग्छ कि सार्वजनिक सम्पत्ति चाहिँ तपाईँले सार्वजनिक सम्पत्ति प्रयोग गर्ने, तपाईँले प्रयोग गर्नुभयो, तपाईँले त्यहाँबाट फाइदा लिनु, प्रयोग गर्नु भनेको एकछिनलाई मानिलिउँ फाइदा लिएको भन्ने बुझ्यौँ होइन, तपाईँले फाइदा लिनु, त्यो सार्वजनिक निर्माण गर्दा त पैसा त लागेको छ नि, लोन त लिएको छौँ नि, तपाईँ प्रयोग गर्नेले नतिर्ने हो भने कसले तिर्छ? तिर्नु त पर्यो, महाकालीको मान्छेले अथवा ताप्लेजुङको मान्छेले त्यो पैसा तिर्नुपर्छ। भनेपछि यहाँ के हो भने तपाईँ प्रयोग गर्ने तपाईँ नतिर्ने, अनि जसले प्रयोग गरेको छ नि बिचरा उसको ढाडमा चाहिँ हामीले इन्डाइरेक्टली त उसलाई त तिर्नु पर्यो, सरकारले त तिर्नु पर्यो लोन लिइसकेपछि। टु व्हिलर चाहिँ मोटरसाइकल चाहिँ आउन पाउँदैन, त्यो चाहिँ किनभने बगलमा अर्को हामीले बाटो त्यसलाई गरेका छौँ। सबै मेजर ट्राफिक चाहिँ अब टनेलबाट गएपछि यताको बाटो पुरा खाली हुन्छ, उहाँहरूलाई अप्ठ्यारो भएन होइन, सेफ्टी पोइन्ट अफ भ्यूले। त्यसपछि अर्को चाहिँ हामीले जसले पेट्रोलियम प्रोडक्ट बोकेको हुन्छ, इन्फ्लेमेबल भन्छौँ हामीले अङ्ग्रेजीमा, जति अति उच्च प्रज्वलनशील डिजेल बोक्ने ट्रक, ट्याङ्कर अथवा चाहिँ पेट्रोल बोक्ने ट्याङ्कर अथवा ग्यासको बुलेटहरू त्यो भित्र गएर कथम कदाचित कुनै एक्सिडेन्ट भइहाल्यो, इन्सिडेन्ट भइहाल्यो भने त्यसले चाहिँ जुन हेजार्ड हुन्छ, जुन त्यसले ठुलो एक्सिडेन्ट हुन्छ त्यो बढ्ने भएकोले उनीहरूलाई चाहिँ हामीले रोकेको छौँ।
मानवीय क्षति पर्न सक्ने कुरा,
तिमीहरूले भित्र केही चाहिँ एक्सप्लोसिभ पड्कायौ अनि त्यसले गर्दा हाम्रो क्र्याक हो भन्ने छ। हामीलाई थ्योरिटिकल्ली हामीले पड्काएको क्वान्टिटीले त्यो घरमा क्र्याक आउँछ भनेर कहीँ पनि कुनै पनि डकुमेन्टमा त्यति हिसाब गरेर निकाल्न सकिँदैन। तर आवाज आउँछ, आवाज आइसकेपछि अब मेरो घरमा क्र्याक भयो, यी यहाँ हेर क्र्याक भनेर जसले पनि भनेपछि हामीले पनि अब नाइ भन्न सक्दैनौँ होइन।
कम्पन आयो भन्ने होइन।
अब थ्योरिटिकल्ली त्यो प्रुफ गर्न सकिएको छैन, तर नेपाल सरकारले उदार चित्तले उहाँहरूलाई त्यो चिज कन्सिडर गरिदियो। हामीले सर्वे गर्दाखेरि उताबाट पनि काम त पश्चिमबाट नै सुरु भयो, यताबाट पनि पूर्वबाट पनि सुरु भयो। टनेल घुमेको छ, घुमेको मात्रै छैन, 91 मिटर तलमाथि पनि छ। तपाईँ भित्र निष्पट्ट अँध्यारोमा काम गर्नु भएको छ, तपाईँ नुवाकोटमा पुग्नुहुन्छ कि धादिङमा पुग्नुहुन्छ तपाईँलाई त्यो पनि थाहा छैन। कसरी तपाईँ ठ्याक्कै एउटा सिक्काको जति डिफरेन्समा चाहिँ दुईतिरबाट ठ्याक्कै पुग्नुभयो भनेपछि त्यो टेक्नोलोजी जुन छ नि, त्यो टेक्नोलोजी हामीले पनि त सिक्यौँ नि त, हामीलाई टेक्नोलोजी ट्रान्सफर भयो नि त। भनेपछि समग्र हाम्रो यो टेक्निकल म्यान पावरदेखि लिएर हाम्रो देशमा अब हामीलाई के लाग्छ भने यस्तो टनेल हामी नेपालीले बनाउन सक्छौँ, त्यो कन्फिडेन्स लिए नभए हुन्छ त नि।
त्यो आत्मविश्वास इन्जिनियरहरूमा भइसक्यो।
सुविधा दुईटा टनेलको कस्ट हो नि त नि, किनभने रेस्क्यु मान्छेलाई बचाउनको लागि टनेलभित्र त बाहिर जस्तो आगो लाग्यो अथवा केही भयो भने अर्को कान्लामा हाम फाल्ने अथवा माथि जाने त हुँदैन। त्यसको लागि त त्यही ठाउँमा पर्टिकुलर ठाउँमा जानु पर्यो, अगाडि पछाडि सबै ट्राफिकले जाम भएको हुन्छ, त्यहाँ पर्टिकुलर पुग्नको लागि अर्को टनल युज गर्नु पर्यो। ती सबै कन्सिडर गर्दाखेरि यो चिज महँगो भएको हो। उहाँहरूलाई त डर छ नि त, मेरो घर नजिकै आएर विकास निर्माणको काम भएको छ, पड्काएको छ, डङडङ्गी केही भयो होला, म कसरी बस्ने लाग्छ नि त। त्यो त बिस्तारै भएपछि ए होइन रहेछ भन्ने हुँदै जान्छ, यहाँको देखेपछि अर्को ठाउँमा पनि ए होइन रहेछ भन्ने हुन्छ। त्यसले गर्दा त्यो हामी सुरुवाती भएकोले हामीलाई त्यो अप्ठ्यारो भएको, पछाडि त्यो चिज किनभने कन्भिन्स हुन्छ नि, त्यहाँको प्रोजेक्टले यहाँ आएर देखाउँछ नि त, ल हेर्नुहोस् तपाईँहरू यस्तै हामीले यहाँ बनाइसकेको छौँ भनेर होइन। यो सुरुको चरणमा हरेक चिज, यो मात्रै होइन, जे चिज पनि तपाईँले नयाँ चिज सुरु गर्नुहुन्छ भने त्यसमा यस्ता चिज आउन सक्छन्।
यति बेला हामीसँग नागढुंगा सुरुङ मार्गको परामर्शदाताका इन्जिनियर रमेश कोइराला हुनुहुन्छ। सर नमस्कार।
करेक्ट। नमस्ते हजुर।
यो सुरुङ मार्ग सबैभन्दा पहिला त शिलान्यास भएको पनि करिब करिब 6 वर्ष पुग्न आँट्यो, अब सञ्चालनमा कहिलेदेखि आउँदैछ? जनताले यो खोजिरहेछन् क्या, पहिलो प्रश्न चाहिँ।
जनताले खोजेको तपाईँले सबभन्दा पहिले त शिलान्यास मात्रै भयो, शिलान्यास हुन पनि त अगाडि कति काम हुन्छ, त्यहाँबाट हामीले सुरु गर्नुपर्छ होइन। शिलान्यास त तपाईँको 2018मा सुरु भयो होइन, भएको थियो, तर 2014मा नि यसको प्रारम्भिक स्टडी सुरु भएको छ। त्यहाँबाट pre feasibility study, feasibility study, loan agreement हुँदै अनि परामर्शदाताहरू नियुक्ति भएर कन्ट्र्याक्टर नियुक्ति भएपछि 2019मा, सरी मैले 2018 भने 2019मा अनि बल्ल आएर तपाईँको शिलान्यास भएको। शिलान्यास भनेको एउटा औपचारिक सुरुवात हो, त्यसको केही भएन। अब जनताले कहिले जान्न चाहन्छन् भनेर सोध्नुभयो। साधारणतया यो टनेलको कन्स्ट्रक्सन चाहिँ कम्पेयर गर्दाखेरि अलिक ढिलो हुने हो। फेरि हामी जुन मोडलमा काम गर्दैछौँ, जुन मोडल भनेको यो मोडल भनेको चाहिँ नाटम मेथड भन्छ, अरू मेथड पनि हुन्छन् होइन, जस्तो TBM tunnel boring machine use गरेर गरे हुन्छ, तिनीहरू चाहिँ अलिकति फास्ट हुन्छन् कि, तर अलिक सानो टनेलको लागि काम हुन्छ होइन। र यो चाहिँ चिज आफै पनि ढिलो प्रोसेस हुने भएकोले अब यसमा यो टाइमसम्म आएको थियो। सुरुमा हाम्रो अब 42 महिनाको टाइम थियो टनेल कन्स्ट्रक्सन मात्रै, तर पछि अब यही बिचमा कोभिडको कारणले र अरू विविध कारणले गर्दा ढिलो हुन गयो। त्यसले गर्दाखेरि अब सबै ढिलो हुनको बावजुद पनि अब आगामी अक्टोबर 25 सम्ममा हामीले यो प्रोजेक्टको निर्माण कार्य सक्छौँ। र अब जनताले जान्न खोजेको निर्माण मात्रै कहिले सकिन्छ भन्ने भए त त्यो एन्सर भयो, तर सञ्चालन कहिले हुन्छ भन्नुहुन्छ भने निर्माण गर्ने भनेको निर्माण जुन व्यवसायीले गर्यो त्यो निर्माण व्यवसायीले गरेपछि त्यो सञ्चालन गर्नलाई चाहिँ उसले गर्दैन, अर्को इन्टिटी चाहिन्छ, अर्को संस्था चाहिन्छ जसलाई चाहिँ हामीले सर्भिस प्रोभाइडर मार्फत सञ्चालन गर्ने निकाय चाहिन्छ। त्यो चाहिँ अहिले तयार हुने क्रममा अथवा त्यसलाई हायर हुने क्रममा चाहिँ छ, किनभने त्यो चाहिँ पहिलोपल्ट नेपालमा त्यो पनि पहिलोपल्ट बनाउनु पर्ने भएकोले यो चाहिँ यसलाई टाइम लागिरहेको छ, किनभने डकुमेन्टहरू त्यो सम्बन्धी डकुमेन्ट अहिलेसम्म बनेकै थिएनन् होइन, हाम्रो प्रोसेसमा गइरहेको छ। र त्यो हिसाबले अहिलेको लेटेस्ट इन्फर्मेसन अनुसार टनेलको निर्माण कार्य सम्पन्न भएपछि पनि त्यो सञ्चालन गर्नलाई पनि ट्रेनिङ दिनुपर्ने भएकोले 2 महिना जति ट्रेनिङ दिनुपर्ने भएकोले हामीले सबैलाई के भन्ने गरेको छौँ भने आगामी वर्ष 2026, आगामी वर्ष भनेको इस्वी सम्वतको 2026को पुस, अब हाम्रो चाहिँ पुस जनवरीमा, जनवरी 1बाट चाहिँ हामी मोटामोटी त्यति चाहिँ हामी एस्योर गर्नु सवारी साधन पब्लिकको लागि फुल स्केलमा हामीले सञ्चालन गर्छौँ।
सवारी साधन अनि शुल्क लाग्ने, सुरुङ मार्गमा छिर्दा पनि शुल्क लाग्ने भन्ने किसिमको एक किसिमको जनमानसमा चाहिँ त्यो विरोध जस्तो किन होला भन्ने छ, तपाईँले क्लियर पारिदिनु पर्यो चाहिँ।
त्यो चाहिँ क्लियर छ। हाम्रो टनेल सुरुङ मार्ग योभन्दा अगाडि ढाट राखेर सबैलाई तिर्नुपर्छ भन्ने जसरी हामीले गर्दैनौँ। हामीले भएको बाटोलाई पनि एक्जिस्टिङ रूपमा चलाउँछौँ, सुरुङ मार्ग पनि बनाइदिन्छौँ। तपाईँलाई पोसाउँछ भने तपाईँ जानुहोस्, किनभने तपाईँलाई किन पोसाउँछ भन्यो भने तपाईँको चाहिँ फ्युल कम लाग्छ, तपाईँको चाहिँ डिजेल कम लाग्छ, तपाईँको टाइम बच्छ, तपाईँलाई कम्फर्ट हुन्छ, तपाईँलाई अरू वेयर एन्ड टियर बच्छ, तपाईँको टायर बच्छ। त्यो सबै विचार गरेर तपाईँलाई पाएक पर्छ भने तपाईँ जानुहोस्, तपाईँलाई कसैले कर गर्दैन, किनभने तपाईँलाई अर्को बाटो पनि त्यहीँ दिएको छ। त्यस कारणले यो किन मान्छेहरूलाई त्यो भएको छ, हामीले उहाँहरूलाई राजी खुसीले मात्रै जान पठाउने हो, कसैलाई बल जब्ती छैन। तर अहिले तपाईँले मुगलिनबाट आउनुभयो भने जहाँ पैसा तिर्नुपर्छ, अब तिर्नुपर्छ पर्दैन मलाई थाहा छैन, त्यहाँ चाहिँ तपाईँले त्यो अप्सन छैन, म पैसा तिर्दिनँ, म जान्न, बरु अर्को बाटो जान्छु भन्नु पाउनुहुन्न। यहाँ त पाइयो नि त होइन। त्यसले गर्दा कर जब्ती छैन, तपाईँलाई पोसाए जानुहोस्, हाम्रो अप्सन त्यही हो।
अनि अलिकति सार्वजनिक सम्पत्तिमा यो कहिलेसम्म चाहिँ शुल्क उठाउने हो? सार्वजनिक सम्पत्तिमा त हामीले त पैसा तिर्नु परेको थिएन।
तपाईँले किन यस्तो लाग्छ कि सार्वजनिक सम्पत्ति चाहिँ तपाईँले सार्वजनिक सम्पत्ति प्रयोग गर्ने, तपाईँले प्रयोग गर्नुभयो, तपाईँले त्यहाँबाट फाइदा लिनु, प्रयोग गर्नु भनेको एकछिनलाई मानिलिउँ फाइदा लिएको भन्ने बुझ्यौँ होइन, तपाईँले फाइदा लिनु, त्यो सार्वजनिक निर्माण गर्दा त पैसा त लागेको छ नि, लोन त लिएको छौँ नि, तपाईँ प्रयोग गर्नेले नतिर्ने हो भन्ने कसले तिर्छ? तिर्नु त पर्यो, महाकालीको मान्छेले अथवा ताप्लेजुङको मान्छेले त्यो पैसा तिर्नुपर्छ। भनेपछि यहाँ के हो भने तपाईँ प्रयोग गर्ने तपाईँ नतिर्ने, अनि जसले प्रयोग गरेको छ नि बिचरा उसको ढाडमा चाहिँ हामीले इन्डाइरेक्टली त उसलाई त तिर्नु पर्यो, सरकारले त तिर्नु पर्यो लोन लिइसकेपछि, कि त लोन माफ पाउनु पर्यो होइन। त्यसले गर्दा यो क्वेसन नै गलत छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ के छ भने हामीले प्रयोग गर्दा मलाई पोसाउनु, मलाई 2 रुपियाँ नाफा हुन्छ भने म प्रयोग गरौँ, मलाई घाटा पर्ने गरी प्रयोग नगरौँ, त्यो हो नि तरिका त होइन।
कि होइन, यो सार्वजनिक सम्पत्ति हो, हामीले किन तिर्नुपर्छ भन्दाखेरि चाहिँ यो लोनमा हामीले काम गरेका छौँ। यो ठ्याक्कै कति अर्बको लगानीमा यो बन्दैछ यो भन्नु सब, किनकि त्यो कुरो यहाँ जोडिन्छ फेरि।
कतिको अर्बको लगानीमा बन्दैछ भन्नु भने जम्मा यसको लगानी 22 अर्ब हो। 22 अर्बमा 7 अरब चाहिँ नेपाल सरकारले यहाँको जग्गा किन्नु पर्यो, किनभने टनेलबाट निस्केपछि नयाँ ठाउँमा बाटो लानु पर्यो। त्यो जग्गा किन्नलाई अब त्यो अहिले अब तपाईँहरूलाई थाहा छ, जग्गा किन्ने जग्गाको रेट भनेको फिक्स गर्ने एउटा कमिटी हुन्छ, लोकल प्रतिनिधि नै बसेको हुन्छ, त्यहाँ मेयर बसेको हुन्छ, सिडिओ साहब बसेको हुन्छ, उहाँहरूले फिक्स गरेपछि त्यो आधारमा त्यसको पैसा हामीले तिर्नुपर्छ। त्यसको दामै एक तिहाई दाम त 22 अरबमा एक तिहाई दाम त जग्गा खरिदमा गयो होइन, र बाँकी कन्स्ट्रक्सनमा चाहिँ 14 अरब रुपियाँ हाम्रो बाँकी कन्स्ट्रक्सनमा गएको छ। र त्यो कारणले गर्दाखेरि यसको टोटल 22 अरब हो। र टनेल बेसिकल्ली महँगो नै हुन्छ संसारभरि, अरू देशको तुलना गर्यो भने सायद हामी अझै सस्तोमै पनि छौँ होला यही कम्पेरिजन गर्दा, तर टनेल आफू चाहिँ महँगै चाहिँ आइटम हो यो चाहिँ।
100% महँगै हो जमिन, यो पहाड प्वाल पार्ने कुरा होइन, त्यहाँबाट सवारी साधन गुडाउने कुरा त
गुडाउने कुरा छ, किनभने टनेलभित्र के हुन्छ भनेदेखि अब भित्रको जियोलोजी तपाईँको धेरै अनसर्टेन हुन्छ, थाहा हुँदैन, त्यसलाई सफिसियन्ट सपोर्ट दिनु पर्यो, मान्छेको जिन्दगीको सवाल छ होइन, अब त्यसलाई त्यही अनुसारले त्यहाँ बनाउनु पर्यो, मान्छे गएपछि त्यहाँ हावा पनि पुर्याउनु पर्यो, त्यहाँ लाइट पनि पुर्याउनु पर्यो होइन, त्यसपछि मोनिटरिङ इक्विपमेन्टहरू पनि पुर्याउनु पर्यो, हावालाई पनि अब नराम्रो हावा, फाउल ग्यास अथवा जुन हाम्रो यो कार्बन डाइअक्साइड मोनोअक्साइडहरू टाइपका जति पनि ग्यासहरू हानिकारक ग्यासहरू छन् तिनीहरूलाई निकाल्नु पर्यो।
कार्बन मोनोअक्साइड
ती सबै चिजलाई के गर्नु भने त्यसपछि फायर हाइड्रेन्टहरूको प्रोभिजन गर्नु पर्यो, रेस्क्युको लागि तयार गर्नु पर्यो। हामीले अब तपाईँले टनेलको कुरा गर्नुभयो, हामीले टनेलको अहिले भनौँ हामीले दुईवटा टनेल बनाएको छौँ, उता दुईवटा टनेलको कस्ट हो नि त नि, किनभने रेस्क्यु मान्छेलाई बचाउनको लागि टनेलभित्र त बाहिर जस्तो आगो लाग्यो अथवा केही भयो भने अर्को कान्लामा हाम फाल्ने अथवा माथि जाने त हुँदैन, त्यसको लागि त त्यही ठाउँमा पर्टिकुलर ठाउँमा जानु पर्यो, अगाडि पछाडि सबै ट्राफिकले जाम भएको हुन्छ, त्यहाँ पर्टिकुलर पुग्नको लागि अर्को टनल युज गर्नु पर्यो। ती सबै कन्सिडर गर्दाखेरि यो चिज महँगो भएको हो र त्यसमा कुनै निस्सन्देह के सन्देह छैन कि यो चाहिँ महँगो चाहिँ एकदम महँगो हुन्छ। त्यही भएर त अब धेरै देशमा पनि पछाडि मात्रै डेभलप भएको चिजहरू हो।
अरू देशको तुलनामा अत्यन्तै अलिक कम मूल्यमा बनेको हो यो। त्यसो भए
त्यस्तो त मैले भन्न सक्दिनँ, किनभने तपाईँको प्लानिङ अब एउटा मात्रै टनेल बनाउनुको सट्टा धेरैवटा टनेल बनाउनु सस्तो हुन सक्थ्यो। तपाईँको हाम्रो देशको जियोलोजी र अरू देशको जियोलोजी फरक हुन्छ, लेन्थ मात्रै नापेर हुँदैन होइन, त्यसमा विभिन्न कुराहरूले असर पर्छ। त्यसले गर्दाखेरि यस्तो भन्ने त होइन, तर कम्पेयर गर्यो भने मोटामोटी यही रेन्जमा बनिरहेको हुन्छ।
सामान्यतया यो अब त्यही 2026 इस्वी सम्वत 2026 जनवरीबाट सञ्चालनमा आउने भनेपछि के कस्ता सवारी साधनहरू त्यहाँबाट वारपार गर्न पाउनेछन् र के कस्ता सवारी साधन त्यहाँबाट वारपार गर्न पाउनेछन्, प्रतिबन्ध लगाइनेछ, यो हजुरले भनिदिनु।
अहिलेको हिसाबले। बेसिकल्ली सबै सवारी साधन जान पाउँछन्, बेसिकली प्राइमरी कन्सर्न, किन हामीलाई त सबै सवारी जाउन्, उनीहरूलाई दुई पैसा सस्तो होस्, हामीलाई पनि त्यो लागेको पैसा उठोस्, उहाँहरूलाई सस्तो भएर मात्रै हामी लिने हो पैसा होइन, त्यो भन्ने हो। तर पनि हाम्रो सेफ्टी पोइन्ट अफ भ्यूले, हाम्रो सुरक्षाको पोइन्ट अफ भ्यूले केही चिजहरू हाम्रो डिजाइन गर्ने मान्छेले नै रेस्ट्रिक्ट गरेको छ। सबभन्दा ठुलो कुरो त टु व्हिलर चाहिँ मोटरसाइकल चाहिँ आउन पाउँदैन, त्यो चाहिँ किनभने बगलमा अर्को हामीले बाटो त्यसलाई गरेका छौँ, सबै मेजर ट्राफिक चाहिँ अब टनेलबाट गएपछि यताको बाटो पुरा खाली हुन्छ, उहाँहरूलाई अप्ठ्यारो भएन होइन, सेफ्टी पोइन्ट अफ भ्यूले। त्यसपछि अर्को चाहिँ हामीले जसले पेट्रोलियम प्रोडक्ट बोकेको हुन्छ, इन्फ्लेमेबल भन्छौँ हामीले अङ्ग्रेजीमा, जति अति उच्च प्रज्वलनशील डिजेल बोक्ने ट्रक, ट्याङ्कर अथवा चाहिँ पेट्रोल बोक्ने ट्याङ्कर अथवा ग्यासको बुलेटहरू त्यो भित्र गएर कथम कदाचित कुनै एक्सिडेन्ट भइहाल्यो, इन्सिडेन्ट भइहाल्यो भने त्यसले चाहिँ जुन हेजार्ड हुन्छ, जुन त्यसले ठुलो एक्सिडेन्ट हुन्छ त्यो बढ्ने भएकोले उनीहरूलाई चाहिँ हामीले रोकेको छौँ।
मानवीय क्षति पर्न सक्ने कुरा।
अर्को एउटा रोक्ने, त्योभन्दा बाहेक अर्को रोकिने भनेको चिज चाहिँ यदि अब किनभने टनेल त साइज अनुसार लिमिट हुन्छ, माथि बत्तीहरू राखेको हुन्छ। यदि अब भुसको बोरा बोकेको ट्रक भयो भने त जति पनि अल्गो हुन्छ नि त, त्यस्तोलाई चाहिँ हामीले रोकेको हुन्छौँ। अरूलाई त सकेसम्म ठुला ट्रक, धेरै बोक्ने ट्रक ती चाहिँ पास भयो भने नै उनीहरूलाई पनि फाइदा हुन्छ त होइन। अनि त्यो हिसाबले सबैलाई जान दिने हो
के यो टनेलको विकासको प्रोजेक्टको बिचमा चाहिँ सबैभन्दा ठुलो यो कोभिड-19लाई हजुरले सामना पनि गर्नु पर्यो होइन र?
पर्यो। कोभिड-19 त सबैले देशमा
एकदमै धेरै सामना गर्नु पर्यो होइन? त्यसले गर्दा पनि विकास निर्माणको कामले धेरै गतिरोध भएको थियो होइन र?
गतिरोध भन्दा पनि अब के हुन्छ भनेदेखि चाहिँ कन्ट्र्याक्टरले चाहिँ यो काम गर्नुको लागि ठुल्ठुला इक्विपमेन्टहरू, हाम्रोमा अब कन्ट्र्याक्टरले कुनै पल्ट 180वटा इक्विपमेन्ट यहाँ प्रयोग गरिरहेको थियो होइन, ठुल्ठुला बोरिङ इक्विपमेन्टदेखि लिएर त्यस्तो इक्विपमेन्टहरू। अब उनीहरू के सडनली अब कोभिडले बन्द भयो, तपाईँ हामी त घर बस्यौँ, मास्क लगायौँ होइन, तर उसको त के हो भने गाडी घोडा सबै बस्यो नि त। अब उसले के गर्ने भयो त, मेरो गाडी घोडा यहाँ मलाई मार्का पर्यो बस्यो। हुन त अब त्यो पनि त्यसमा डिबेट गर्ने ठाउँ होला, तर पनि बेसिकल्ली काम गर्न हामीले लगाइसकेपछि चाहिँ हाम्रो कन्ट्र्याक्चुअल प्रोभिजन अनुसार चाहिँ यदि कन्ट्र्याक्टरले विविध कारणले, अरू कुनै कारणले, लोकल इस्युले गर्दा अथवा अरू कुनै कारणले पनि उसको काम हुन सकेन भने चाहिँ उसले घाटा खान्छु भनेर उसलाई चाहिँ हाम्रो कन्ट्र्याक्टको, हाम्रो सम्झौताको शर्तमै उसलाई चाहिँ त्यस्तो बापत चाहिँ हर्जाना तिर्ने छ भनेर लेखिएको हुनाले उसले हर्जानाको क्लेम गर्छ। अनि हर्जानाको क्लेम गर्यो भने त धेरै महँगो पनि पर्यो नि, टाइम पनि गयो, महँगो पनि भयो। अनि उसको सबै इन्भेस्टमेन्ट गर्ने चिज त तपाईँको ब्याङ्कबाट लोन लिएको हुन्छ, ब्याङ्कले त छोड्दैन होइन, ती सबै उसले तिर्नुपर्छ। उसले तिर्ने कहाँ त भन्दाखेरि उसलाई अप्ठ्यारो मर्का परेको जान्छ, तिमीहरूको काम गर्न म आएको हुँ, तिमीहरूको तिर भनेर चाहिँ उसले क्लेम गर्छ इम्प्लोयरलाई होइन। त्यसले गर्दाखेरि चाहिँ यो चिज हामीले फेस गरौँ र कोभिड पनि एउटा त्यो मध्ये मेजर अप्ठ्यारोमा परेको थियो हामी।
यो टनेलको सिधा माथिको हामीले नक्सामा देखिरहेछौँ, यी सबै जति पनि घरधुरी छन्, जति पनि त्यहाँ बस्ने मान्छेहरू छन्, उहाँहरूको घर चर्कियो होइन भन्ने हिसाबले पनि खानेपानीको व्यवस्था र रोजगारीको व्यवस्था नभएसम्म विरोधको कुरा जुन भयो नि, त्यसले चाहिँ तपाईँहरूलाई कति अवरोध गर्यो मानवीय एउटा चाहिँ नि व्यवहारले, के भन्नु होला? अब अवरोध त त्यसको भइहाल्यो होइन, तर एउटा दुईटा कुरा के छ भने घरहरू चर्क्यो भनेको चाहिँ मुख, टनेलको मुख पोर्टल भन्छौँ, त्यो एरियाकोमा इस्यु आएको हो होइन, टनेलको माथिको इस्यु आएको होइन। अब खानेपानीको चाहिँ यहाँले सही कुरा भन्नुभएको हो। अब तल जमिन मुनि हामीले खनेपछि माथि बग्ने पानी तल जानु स्वाभाविक, त्यो नेचुरल प्रक्रिया हो। त्यसको लागि चाहिँ हामीले सुरुदेखि नै प्लानिङै गरेको हो। यो उहाँहरूले नभने पनि भने पनि हामीले चाहिँ प्रोजेक्ट बनाउनु अगाडि नै खानेपानीको नयाँ प्रोजेक्ट बनाएर अनि उहाँहरूलाई दैलो दैलोमा पानी पुर्याइदिएर अनि अगाडि बढेको हो। त्यसमा पनि अब हामीले जमिन मुनिबाटै सोर्स प्रयोग गरेर उहाँहरूलाई खानेपानी बनाएको थियो। हाम्रो सोर्सहरूले कहिलेकाहीँ सोचे अनुसारको पानी नआएकोले एउटा मात्रै सोर्स सट्टा दुईवटा तेस्रो सोर्स समेत हामीले बनाउनु पर्यो, तर हामीले पानी उहाँहरूलाई प्रशस्त दियौँ। अब क्र्याकको कुरा चाहिँ उहाँहरूलाई त्यो लाग्यो। अब थ्योरी हामीलाई चाहिँ अहिले समस्या त्यही चाहिँ भएको छ। अब हाम्रो जति पड्कायौँ त्यो पड्काउँदाखेरि उहाँहरूको अब्जेक्सन चाहिँ के छ भने तिमीहरूले भित्र केही चाहिँ एक्सप्लोसिभ पड्कायौ अनि त्यसले गर्दा हाम्रो क्र्याक हो भन्ने छ। हामीलाई थ्योरिटिकल्ली हामीले पड्काएको क्वान्टिटीले त्यो घरमा क्र्याक आउँछ भनेर कहीँ पनि कुनै पनि डकुमेन्टमा त्यति हिसाब गरेर निकाल्न सकिँदैन। तर आवाज आउँछ, आवाज आइसकेपछि अब मेरो घरमा क्र्याक भयो, यहाँ हेर, कम्पन आयो भन्ने होइन
यहाँ हेर क्र्याक भनेर जसले पनि भनेपछि हामीले पनि अब नाइ भन्न सक्दैनौँ होइन। अब थ्योरिटिकल्ली त्यो प्रुफ गर्न सकिएको छैन, तर नेपाल सरकारले उदार चित्तले उहाँहरूलाई यो त्यो चिज कन्सिडर गरिदियो, उहाँहरूलाई केही कम्पेन्सेसन दिनको लागि हिसाब गर्यो, उहाँहरूकै सल्लाहमा त्यो पार्ट उहाँहरूले गरिराख्नु भएको छ। तर हाम्रो त्यो हामीलाई उहाँहरूले खास त्यसमा कहिले पनि अप्ठ्यारो पार्नु पनि भएन, हामीले पनि सकेसम्म हामीले सपोर्ट गऱ्यौँ।
भनेपछि यसो भनौँ न, यो टनेल निर्माणको परिसरमा पर्ने, सिधा माथि पर्ने या भनौँ मुखमा पर्ने या उताको मुखमा पर्ने व्यक्तिहरूलाई प्रभावित पारेको छैन?
यस्तो अब त्यो कस्तो छ भने सोचाइ फरक छ, सोचाइ फरक छ सोचमा, किन उहाँहरूलाई लाग्छ हामीलाई पारेको छ होइन, तर हामीले इन्डिपेन्डेन्ट रूपमा प्रुफ गर्न चाहिँ हामीलाई गाह्रो भइरहेको छ। तर पनि उहाँहरूलाई परेको छ भनेपछि ठिकै छ, अब उहाँहरूलाई परेको छ भने किन त्यसमा किन हामीले नाइ भन्नु छ र भन्ने कुरा मात्रै हो। तर इन्डिपेन्डेन्ट रूपमा चाहिँ त्यो हामीलाई, किनभने हरेक चिजको त भेरिफाई गर्नु पर्यो नि त। तपाईँले यहाँ त चन्द्रमा जानुहुन्छ भनेपछि त कति डिस्टेन्स छ, कसरी हुन्छ, हावाको रेजिस्टेन्स कति छ इत्यादि हिसाब गरेर नि तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ होइन। हामीले पनि अब हामीभन्दा थर्ड पार्टीलाई बुझाउनुपर्छ। जस्तो जापानमा यस्तो दिँदै दिँदैन, उनीहरूको त अलिकति 5-5 मिटर तलै टनेलको नेटवर्क छ। तपाईँ अरू विकसित देशमा जानुहुन्छ भने त्यहाँ त उनीहरूले दिने चलन छैन होइन। तर अब हामीलाई चाहिँ अब यहाँ आएर अब 10-12 जना आउने, टेबल सेबल ठटाउने गरेपछि हामीले पनि ल ल हामीले भनेर हुन्छ भने तपाईँहरूलाई किन अप्ठ्यारो पार्ने, त्यो लाइनमा हामी गएको हौँ र हाम्रै लाइनमा सरकारले पनि उहाँहरूलाई पोजिटिभ रूपमा लिइरहेको छ।
भनेपछि विकास उन्मुख देशमा यो चुनौती त फेस गर्नै पर्यो नि, होइन? के के भन्नुहुन्छ?
होइन, यो फेस गर्ने भन्दा पनि कन्भिन्स गर्नुपर्छ, बिस्तारै यो कन्भिन्स हुँदै जान्छन्, उहाँहरूले नै बुझ्दै जानुहुन्छ। किनभने उहाँहरूलाई त डर छ नि त, मेरो घर नजिकै आएर विकास निर्माणको काम भएको छ, पड्काएको छ, डङडङ्गी केही भयो होला, म कसरी बस्ने लाग्छ नि त। त्यो त बिस्तारै भएपछि ए होइन रहेछ भन्ने हुँदै जान्छ, यहाँको देखेपछि अर्को ठाउँमा पनि ए होइन रहेछ भन्ने हुन्छ। त्यसले गर्दा त्यो हामी सुरुवाती भएकोले हामीलाई त्यो अप्ठ्यारो भएको, पछाडि त्यो चिज किनभने कन्भिन्स हुन्छ नि, त्यहाँको प्रोजेक्टले यहाँ आएर देखाउँछ नि त, ल हेर्नुहोस् तपाईँहरू यस्तै हामीले यहाँ बनाइसकेको छौँ भनेर होइन। यो सुरुको चरणमा हरेक चिज, यो मात्रै होइन, जे चिज पनि तपाईँले नयाँ चिज सुरु गर्नुहुन्छ भने त्यसमा यस्ता चिज आउन सक्छन्।
यो सुरुङ मार्ग सञ्चालनमा आइसकेपछि कतिजना कर्मचारीले, ठुलो सङ्ख्यामा कर्मचारीले मोनिटरिङ गर्ने अथवा विभिन्न चाहिँ अब टोल बक्स, टोल ट्याक्सदेखि लिएर हरेक क्षेत्रमा कतिजना कर्मचारीले काम गर्नुहुनेछ?
अब त्यो कस्तो हुन्छ भनेदेखि चाहिँ त्यो हाम्रो बेसिकल्ली यो चाहिँ 24 घन्टा हाम्रो बाटो चल्छ। 24 घन्टा चाहेपछि 24 घन्टा मान्छे राख्नु पर्यो। हाम्रो नियमले, हाम्रो लेबर एक्टले, लेबरको कानुनले त तपाईँलाई 8 घन्टाभन्दा काम लगाउँदैन कुन होइन। त्यसले गर्दाखेरि चाहिँ एउटै काम गर्ने एकजना मान्छे चाहिने भने 3 जना त हाम्रो चाहियो चाहियो होइन, 3 सिफ्ट हुनै पर्यो।
3 सिफ्ट त हुनु पर्यो,
सबै चाहिँ 3 सिफ्ट चाहिँदैन। जस्तो तपाईँको अब एकाउन्टको मान्छेलाई 3 सिफ्ट नगर्नु पर्ला, प्रशासनको त्यहाँ पनि मान्छे चाहिएला होइन, तिनीहरूलाई नपर्ला। तर जो रेगुलर रूपमा अब तपाईँले भनिहाल्नुभयो टोल उठाउने मान्छे, पैसा उठाउने मान्छे त 3 चाहियो, अझ त्यहाँ एउटा रिजर्भ पनि चाहिन्छ होइन। त्यो सबै गर्दाखेरि अब थुप्रै चाहिन्छ, एक सिफ्टमा 30-35 जति नै चाहिन्छ। अब त्यसको 3 गुणाको हिसाब गर्दाखेरि चाहिन्छ होला, तर त्यो केमा भर पर्छ। अनि त्यसको अलावा फेरि मेन्टेनेन्स क्रु चाहिन्छ, सेफ्टी भयो भने तुरन्त कुदेर जाने चाहियो होइन, फायर भयो भने नहोला, त्यो होल वर्षभरि फायर नआउला, त्यो आगो नलाग्ला, एक्सिडेन्ट नहोला, त्यो त हामीलाई खुसीको खबर हो नि।
राम्रो पर्यो,
तर भइहाल्यो भने तयार त हुनु पर्यो नि त, ब्याकअपमा हुनु पर्यो।
ब्याकअपमा हुनु पर्यो।
त्यसले गर्दाखेरि ती सबै चिज गर्दाखेरि 150 जति हाम्रो मान्छे ओभरअल सबै गरेर लाग्न सक्छ।
त्यसो भए अब यो अन्तिम है, अघिकै कुरा फेरि फर्स्ट प्रश्न थियो नि जुन, त्यही कुरा भयो। जस्तै यो शुल्क उठाउने कुरा चाहिँ छ नि, यो ऋणमा ल्याएको प्रोजेक्ट हो, जनतालाई यो हामी जानकारी दिइसक्यौँ होइन र, ऋणमा ल्याएको प्रोजेक्ट हो, तर ऋण त सर्टेन टाइम पछि तिरिसकिएला नि त। कहिलेसम्म अनुमानित तपाईँहरूले त हिसाब त गर्न सक्नुहुन्छ नि, कहिलेसम्म चाहिँ अथवा कति वर्षसम्मलाई शुल्क तिर्ने हो जनताले, यो भनिदिनुहोस् ठ्याक्कै।
यो तपाईँले सोध्नुभयो फर्स्ट क्वेसन भनौँ, फर्स्ट क्वेसनमै मैले अलिकति तपाईँलाई हिन्ट गरेको थिएँ। यसमा 3टा स्टेक होल्डर छन्, इम्प्लोयर छ, कन्सल्टेन्ट छ, निर्माण व्यवसायी छ भने त्यसमा एउटा दाता पनि छ भनेको थियो डोनर। डोनरले पैसा दिँदाखेरि तपाईँले गाउँमै पनि कहिलेसम्म पैसा दिने, कति ब्याजमा दिने भन्ने नभए त तपाईँले कसैलाई पैसा दिनुहुन्न नि। त्यसमा यो चिज लेखेको हुन्छ जुन चाहिँ हामीले लोन एग्रिमेन्ट भन्छौँ। त्यो लोन एग्रिमेन्टमा के लेखिएको छ, जुन चाहिँ हामीले 16 अरब रुपियाँ जापान सरकारले नेपाल सरकारलाई दिएको छ, त्यो मध्ये 14 अरब चाहिँ कन्स्ट्रक्सनको काममा कन्ट्र्याक्ट जुन अहिले लागेको छ, अरू बाँकी अरू काममा लागेका छन् परामर्शदातादेखि सबैमा होइन, त्यो सबै खर्च छ। त्यसमा अनि उहाँहरूले कहिलेसम्म उठाउनु पनि त्यही प्रावधान हुन्छ, कति ब्याज लिने भन्ने पनि त्यही प्रावधान हुन्छ। यसको ब्याज कति छ भने सयकडा 0.01%। यति यो चाहिँ कस्तो छ भने ब्याज लिने तर एकदमै नगण्य छ होइन। यो चाहिँ उहाँहरूले सफ्ट लोन भन्छ यस्तोमा। अब पोखराको विमानमा हामीले सुनेको छौँ 2%, 3%, 5% भन्ने चाहिँ यो त 0.01% छ। र यसमा के छ भनेदेखि चाहिँ यसको पैसा दिएर काम यो अब भनौँ न यो वर्ष हाम्रो काम सकिन्छ, अहिलेसम्म हामीले लोन पैसा लिँदैछौँ उहाँहरूको, यहाँबाट 10 वर्षसम्म हामीले तिर्नु पर्दैन होइन, त्यो चाहिँ तिर्नु पर्दैन। 10 वर्षपछि तिर्न सुरु गर्नुपर्छ र नेक्स्ट 30 वर्षमा यसको पैसा तिरिसक्नुपर्छ। हाम्रो लोनको प्रोभिजन 0.01%मा जम्मा 40 वर्षभित्र सुरुको 10 वर्ष कटाएर बाँकी 30 वर्षमा तिर्ने प्रावधान छ र त्यो टाइममा तिर्नुपर्छ। र त्यो नै यसको अब यसमा त्यो अब कति ट्राफिक कसरी चल्छ, कति भेहिकल त्यहाँबाट हिँड्छन्, कति मान्छेलाई कति टाइम बच्यो, त्यसको अब हाम्रो चाहिँ इकोनोमिक एनालाइसिस गर्ने एक्सपर्टहरू। तपाईँ आउनुभयो, तपाईँले पैसा तिर्नु भएन, तर तपाईँको आधी घन्टा बच्यो भने तपाईँ केही न केही काममा त राख्नुहुन्छ नि होइन, त्यो चाहिँ उहाँको इकोनोमिक इभ्यालुएसनमा त्यो काउन्ट हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि अब त्यसरी हिसाब गरेको हुन्छ, डाइरेक्ट इन्डाइरेक्टली त्यो त्यसरी रिकभर गर्छ गभर्मेन्टले। बेसिकली 40 वर्ष।
40 वर्षपछि शुल्क लागेन।
यो शुल्क लाग्ने नलाग्ने भन्ने कुरोमा चाहिँ म तपाईँलाई एउटा उदाहरण दिन्छु। इन्डियामा जयपुर भन्ने ठाउँमा पनि हाम्रो जस्तै टोल रोड बनाएको छ अघि 2000 करोड रुपियाँ लागेर टोल त्यो बाटो बनाउन 2000 करोड लाग्यो। त्यसपछि उनीहरूले टोल ट्याक्स उठायो। अहिले त्यो टोल ट्याक्स उठाउँदा उठाउँदा 8000 करोड उठाइसक्यो। तपाईँ
2000 भन्दा नि कति बढी, कति बढी,
कति बढी कति बढी। त्यसकारण 40 वर्षपछि लागेन भनेर तपाईँले नभन्न सक्नुहुन्छ, न मैले भन्न सक्छु।
त्योभन्दा कम पनि हुनसक्छ नि।
40 वर्ष त्योभन्दा कम पनि हुनसक्छ, त्यो कन्टिन्यू हुनसक्छ नि। तपाईँले जब तपाईँले 40 वर्षपछि पनि मान्छे टनेलमा आउनु र माथिबाट आउनुलाई टनेलबाट फाइदा छ भने उसले त फाइदा भएर तिर्छ नि त होइन। त्यसले गर्दाखेरि उसलाई चाहिँ विलिङनेस टु पे भन्छौँ हामीहरू, उसलाई त्यो फाइदा छ भनेदेखि चाहिँ उसले युज गर्छ। त्यसको मतलब त पैसा लिएर चलाउनै फाइदा भयो नि त हामीले होइन, आम्दानी भयो, ऋण घट्ने भयो।
त्यो भनेको आम्दानी भयो, फेरि ऋण घट्ने भयो त्यसले गर्दा।
त्यसले तपाईँले त्यो पैसा जम्मा भयो भने अर्को ठाउँमा नयाँ प्रोजेक्ट बनाउन सक्छ, अर्को टनेल बनाउन सक्नुहुन्छ। त्यसरी हो नि त। सबै ठाउँमा पैसा उठिसकेपछि बन्द गर्ने त होइन नि त। त्यो पैसाले त्यहाँ भयो भने अर्को ठाउँमा लगानी गर्ने हो नि। हामीले बुझेको त इकोनोमिक्स त्यस्तो हो नि त होइन, किनभने देश त्यस नत्र त त्यसरी देश कसरी चल्छ त नि होइन।
औसतमा त्यो भनौँ न, औसतमा 40 वर्षपछि परेन
औसतमा 40 वर्षपछि यो प्रोजेक्टको लागि ऋणको लागि तिर्नु चाहिँ परेन, तर त्यहाँबाट उठेको पैसा चाहिँ गभर्मेन्टले अर्को ठाउँमा अरू सोसियल वेलफेयरमा लगाउन सक्छ।
लाग्न सक्छ, किनकि त्यो उठाइरहेको पैसा त के आपत्ति भएर।
उता लाग्ने उहाँहरूले अर्को ठाउँमा लाग्छ नि त, मान्छेहरूले एजुकेसनमा लगाउन सक्छ, यस्तै अर्को प्रोजेक्ट लगाउन सक्छ ताकि त्यहाँबाट अझ बढी नाफा होस् होइन। नत्र प्रोजेक्ट एक्सपान्सन कसरी हुन्छ त? एउटामा लगानी गरेर त्यहाँबाट उठाएको पैसा अर्कोमा लगानी गरेपछि नाफा हुने त हो नि होइन।
2688 मिटरको टनेल, यो टनेलमा चाहिँ अब सवारी साधनहरूको चाप हुन्छ, टु वे नै हुन्छ होइन, त्यसले गर्दाखेरि कार्बन मोनोक्साइड ग्यासहरू त्यहाँबाट उत्सर्जन हुन्छ अनि त्यो मान्छेको स्वास्थ्यको दृष्टिकोणले कहिलेकाहीँ जाम पनि हुनसक्छ होइन। अनि यो हावा आवागमनलाई के व्यवस्था गर्नुभएको छ त्यो कुरा चाहिँ आएन।
त्यसलाई हामीले भेन्टिलेसन सिस्टम भन्छौँ। त्यसमा तपाईँले यहाँभित्र चाहिँ जम्मा 15वटा हाम्रो 15 सेट हाम्रो जेट फ्यान राखेको छौँ। त्यो जेट फ्यानको काम के हो भने तपाईँले भन्नुभयो त्यहाँ विभिन्न टाइपको फाउल ग्यासहरू आउँछ, कार्बन मोनोक्साइड, नाइट्रस अक्साइडहरू, तिनीहरूलाई चाहिँ त्यहाँबाट टनेलभन्दा बाहिर निकाल्ने हो। हाम्रो त चाहिँ सबै फुल्ली अटोमेटेड छ अहिले प्लानिङमा है। अब कति इफेक्टिभ हुन्छ हुँदैन, इफेक्टिभ हुन्छ अरू त्यसमा भइरहेको छ, जापान मेड हो सबै। यसले चाहिँ अनि अटोमेटिकल्ली उसले काठमाडौँतिर फाल्ने हो कि धादिङतिर फाल्ने हो, उसले अटोमेटिकली यता पनि फाल्न सक्छ, उता नि फाल्न सक्छ। त्यसरी हामीले गरेका छौँ। त्यो त्यहाँ अटोमेटिक सेन्सरहरू छन्, कुन लेभलमा चाहिँ त्यो कार्बन मोनोअक्साइडको मात्रा पुगेपछि चाहिँ त्यो स्टार्ट हुने, अब त्यहाँ चाहिँ त्यो एउटा लेभलभन्दा तल छ भने त्यो परेन होइन, त्यो सबै व्यवस्था गरेको छ। त्यसपछि अरू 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 इक्विपमेन्टहरू पनि छन् होइन, त्यसको मोनिटर गरेर छन्, फ्रिक्वेन्टली मोनिटर गर्छ। र दुवै साइडमा चाहिँ हाम्रो यो कन्ट्रोल रुम छ। बेसिकली पूर्व साइडमा चाहिँ हाम्रो मेन कन्ट्रोल रुम छ। त्यहाँ 24 घन्टा मान्छे बसेर चाहिँ हाम्रो विभिन्न त्यहाँ के भन्छ होइन ढोकाहरूमा पनि भयो, त्यहाँ चाहिँ यो सीसीटीभी क्यामेराबाट हामीले मोनिटर गरिरहेका हुन्छौँ।
ढोकाहरूमा
त्यहाँ अरू मोनिटरिङ गर्ने इक्विपमेन्टहरू छन्, अरू सेन्सरहरू छन्, त्यसको सबै रिपोर्टहरू त्यहाँको त्यसमा आउँछ होइन। अनि त्यसले गर्दाखेरि कहाँ कसरी के एक्सन लिनुपर्छ त्यो उहाँहरूले गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो सबै चिजको चाहिँ एकमुष्ट त्यसलाई हामी फेसिलिटिज भन्छौँ, फेसिलिटिज प्रयोग गरेर अनि एकमुष्ट रूपमा कन्ट्रोल रुमबाट हामीले त्यो गर्छौँ। त्यो हाम्रो प्लानिङ हो, त्यही अनुसारले हामीले बनाएको छौँ। अब इम्प्लिमेन्ट हुन चाहिँ अब बाँकी नै छ।
यो टनेलको काम हामी अन्तिम अन्तिममा छौँ। यो टनेल भन्दा बित्तिकै चाहिँ यो विश्वमा घटनाहरू सुनिन्छ नि होइन, यो दुर्घटना त दुर्घटनाको लागि तपाईँहरूको ब्याकअपमा धेरै रेस्क्यु टोली पनि हुनुहुन्छ होइन र? त्यहाँ फायरको लागि पनि 50-50 मिटरको अन्तरमा त्यो बक्सहरू राखिएको छ, उपकरणहरू राखिएको छ होइन र? अनि भइपरि केही दुर्घटना भयो, ठ्याक्कै बिच भागमै दुर्घटना भयो भनेदेखि मानवीय क्षति हुन सक्ने जोखिमबाट तपाईँहरू कति सचेत हुनुहुन्छ अथवा ब्याकअपमा चाहिँ कस्तो प्लान गर्नुभएको छ?
अब त्यो मानवीय क्षति भनेको चाहिँ तपाईँको बेसिकल्ली ह्युमन इरर हुन्छ होइन। ट्राफिक अब ड्राइभ गर्ने मान्छेले उसले मिस्टेक गर्यो अरे, त्यसको त हामी कसैले पनि यही हो भन्न सक्दैनौँ, त्यो भइहाल्छ, संसारभरि प्राय भइरहेको छ होइन। हाम्रो सकेसम्म क्षति कम गओस्, मोनिटर गर्ने, किनभने एउटा पोइन्टबाट अर्को पोइन्ट चाहिँ हामीले त्यहाँबाट देखिरहेका हुन्छौँ होइन। अब त्यो क्रममा अब क्षति न्यूनीकरण गर्नलाई के के गरेर क्षति नै नहुने भन्ने त त्यो अब हाइपोथेटिकल कुरा हो, नहुन पनि सक्छ, भइहाल्यो भने के गर्ने भन्ने प्रिपेयर्डनेसको लागि चाहिँ हामीले एरेन्ज गरेको छौँ। अब तपाईँको क्वेसन अनुसार चाहिँ जुन ठाउँबाट हामीले मोनिटर गर्छौँ बिच ठाउँमा चाहिँ कुनै भइहाल्यो भने त्यही इभ्याकुएसन टनेल भनेर जुन रेस्क्यु टनेल हो त्यहाँ मार्फत हाम्रो दुवै साइडमा एम्बुलेन्सहरू बसेको हुन्छ, फायर ब्रिगेडहरू बसेको हुन्छ, रेस्क्यु टोली त्यहाँ मार्फत जाने हो। र विदिन अब थ्योरिटिकल्ली 7 मिनटभित्र हामीले रेस्क्यु गर्न पुगिसक्नुपर्ने नियम छ। 10 मिनट चाहिँ त्यसको स्ट्यान्डर्ड हो होइन, हाम्रोमा 7 मिनटमा पुगिन्छ भन्ने छ। अब कति इफेक्टिभ हुन्छ थाहा छैन, तर प्लानिङमा प्रोग्रामिङमा चाहिँ 7 मिनटमा पुगिन्छ भनेर राखेको छ।
यो त पहिलो प्र्याक्टिस हो सबै कुरा, त्यही भएर पनि सबै कुराहरू गर्दै सिक्दै जाने कुरा हो कि के हो?
सिक्ने हो, तर तपाईँले त्यो अनुसारको सबै चिज फेसिलिटी पनि हुनु पर्यो। अब हामीले त यो हुन्छ, टेलिफोन आउँछ, मान्छे आउँछन्, मान्छेबाट भर्याङबाट तल ओर्लिन्छ, 25 सेकेन्डमा पुग्छ। अब तपाईँले 15 सेकेन्डमा ओर्लिन भर्याङ मलाई 20 सेकेन्ड लाग्छ होला, यी चिज त फरक पर्छ नि त होइन। त्यसले गर्दाखेरि एभरेज नर्मल कन्डिसनमा चाहिँ यस्तो हुनसक्छ भनेर हामीले एउटा प्लानिङ गरेको छौँ। अब त्यही अनुसार गयो भनेदेखि चाहिँ त्यो रिस्की हुन्छ। फर्स्ट त यो त्यस्तो चिज इन्सिडेन्ट नभएको जाति।
यो सबैभन्दा यो टनेलको मार्ग प्रयोग गर्ने सवारी साधनलाई माथिबाट चढ्नु भन्दा तलबाट चढ्नु करिबन 2.5 किलोमिटर छोटो पर्न गयो अघि। अनि कति समय चाहिँ ठ्याक्कै अब समय के कति फाइदा?
तपाईँले 2.5 किलोमिटर छोटो पऱ्यो भन्नुभयो नि, तर तपाईँले मेन चिज भन्न बिर्सिनु, उताबाट आउँदाखेरि 10%को स्लोपमा आउनुपर्छ। तपाईँको त्यहाँ आएपछि बस ट्रकहरू सबै लोडेड ट्रक एकदम उकालो बिग्रिन्छन्। साधारणतया संसारमा यदि योलाई हाइवे मान्ने, एसियन हाइवे भनेर पार्ट मानेको छ, 5%को स्लोपभन्दा हुनु हुँदैन। तर यो चाहिँ अब 2009 सालमा बनाएको भएकोले त्यो बेला चाहिँ 10% 13%सम्म पनि छ। त्यसले गर्दाखेरि एकदमै गाह्रो छ, एकदमै स्पिड बढी छ होइन, केही कम हुन्छ। त्यसले तलबाट चाहिँ 3.5%कोमा सट्टा आउँछ, त्यो भएको हो। त्यसले सबभन्दा फाइदा भनेको चाहिँ टाइममा हो। साधारणतया टाइम बुझ्नको लागि आउँदा जाम नभएको कन्डिसनमा, जाम भएको त अब कति टाइम जान्छ होइन, जाम नहुँदा पनि आउँदा एकजना मान्छे आउँदाखेरि एउटा भेहिकललाई आधा घन्टा, काठमाडौँबाट बाहिर जाँदा 15 मिनट बुझ्नको लागि, एक्ज्याक्टली त अब 14 मिनट 13 मिनट कति होला होइन, त्यति चाहिँ समय मात्रै त्यति बच्छ। अब डिजेल सिजेलको त कुरा छोडिदिनुहोस् न, अब त 13%को स्लोपबाट र 3%को स्लोपबाट जाँदा डिजेल कति फरक पर्छ।
त्यो आधा घन्टा र 15 मिनट फेरि त्यो बाटो खाली भएको स्थितिको गणना हो।
बाटो खाली भएको स्थितिमा, बाटो जाम भएको स्थितिमा त अब त्यो घन्टौँ लाग्दिन्छ नि, त्यसको त कुरै छैन।
जाम त एकदम अनलिमिटेड जस्तो पनि भएको छ।
अनलिमिटेड हुन्छ। तर त्यसपछि चाहिँ अब टनेल बनिसकेपछि जाम हुँदैन होला, हामीले हुँदैन भन्ने लाग्छ, हुँदैन भनेर रिपोर्टमा छन् तपाईँलाई।
ल, अन्तिममा यो कामको, यो राष्ट्रिय गौरवको योजनाको यो कामको चाहिँ क्रेडिट कसलाई जान्छ?
क्रेडिट कसलाई जान्छ? जसले बनायो त्यसलाई जान्छ। सबभन्दा पहिले त नेपाल सरकारलाई जान्छ, नेपाल सरकार पैसा दिने जाइकालाई जान्छ, काम गर्ने हामीलाई जान्छ, भिजिट गर्ने तपाईँलाई जान्छ।
नेपाल सरकारले नि त 7 अर्ब।
पछि त्यसले गर्दा तर मेन कुरो के हो भनेदेखि चाहिँ पहिले यो टनेलमा आउने मेसिनहरू जुन छन् त्यो चाहिँ सर्टक्रिट गर्ने मेसिन ठुलो, अब 10 मिटर माथि चाहिँ सर्टक्रिट गर्नुपर्छ, 25 मिटर लामो मेसिन त्यो रिमोटले चल्थ्यो। त्यो रिमोटले चलाउनु पर्ने मेसिन चाहिँ जापानिजहरूले चलाउँथ्यो। पछि के भयो, तिनीहरू गए नेपालीहरूले चलाए। ठुल्ठुलो इक्विपमेन्टहरू के भयो, नेपालीहरूको चाहिँ। हामीले सर्वे गर्दाखेरि उताबाट पनि काम त पश्चिमबाट नै सुरु भयो, यताबाट पनि पूर्वबाट पनि सुरु भयो। टनेल घुमेको छ, घुमेको मात्रै छैन, 91 मिटर तलमाथि पनि छ। तपाईँ भित्र निष्पट्ट अँध्यारोमा काम गर्नु भएको छ, तपाईँ नुवाकोटमा पुग्नुहुन्छ कि धादिङमा पुग्नुहुन्छ तपाईँलाई त्यो पनि थाहा छैन। कसैले तपाईँ ठ्याक्कै एउटा सिक्काको जति डिफ्रेन्समा चाहिँ दुईतिरबाट ठ्याक्कै पुग्नुभयो भनेपछि त्यो टेक्नोलोजी जुन छ नि, त्यो टेक्नोलोजी हामीले पनि त सिक्यौँ नि त, हामीलाई टेक्नोलोजी ट्रान्सफर भयो नि त। भनेपछि समग्र हाम्रो यो टेक्निकल म्यान पावरदेखि लिएर हाम्रो देशमा अब हामीलाई के लाग्छ भने यस्तो टनेल हामी नेपालीले बनाउन सक्छौँ, त्यो कन्फिडेन्स
त्यो आत्मविश्वास इन्जिनियरहरूमा भइसक्यो,
नभए हुन्छ त नि। भियतनाममा दोस्रो टनेलबाट सुरु गरेर हामी तेस्रो टनेलबाट अहिले छवटै कतिवटा। अहिले तपाईँलाई टनेलको कुरा हेर्नु, टनेल दुई प्रकारको हुन्छ बेसिकल्ली होइन। एउटा हाइड्रो पावरको टनेल छन्, एउटा ट्रान्सपोर्टेसन टनेल। हाइड्रो पावर त हामीले 400 किलोमिटर बनाइसकेका छौँ होइन।
बनाइसकेको छ मजाले।
अब ट्रान्सपोर्टेसन टनेल पनि हामी आफैले बनाउन सक्ने स्थितिमा पुगेका छौँ। यसको कारणले गर्दाखेरि केही बनाइ पनि सकेका छौँ होइन। भने त्यो कन्फिडेन्स भयो भने फाइदा कसलाई भयो त? समग्र सबैले फाइदा भयो नि त होइन। अब केही बेफाइदा पनि भयो, तपाईँको वरिपरिका घरमा आवाज आयो, डङ्ग केटाकेटी सुतिरहेको थियो, बेफाइदा भयो, पानी खस्कियो बेफाइदा भयो, काहीँ काहीँ क्र्याक आए पनि होला बेफाइदा भयो होइन। तर पनि ओभरअल चिज चाहिँ सबै धेरैलाई पनि भयो र त्यो चिज हुनै पर्ने थियो होइन।
फाइदा धेरैलाई भयो नि त, तर फेरि हुने
अब तपाईँले त्यस्तो नत्र भनेदेखि त अब केही बाटो बनाउँदाखेरि बारी त बिग्रिन्छ होइन, बाटै नबनाउने भन्ने त कुरो हुँदैन नि। अहिले देशभरि यति बाटो बनेको छ होइन, त्यसले गर्दाखेरि यी चिजहरू फाइदा
यो त पूर्वाधार विकास र सडक विकासको त नयाँ इतिहास र नयाँ आयाम भयो नि त यो देशको परिप्रेक्ष्यमा।
त्यसले कन्फिडेन्स भयो। मुख्य चाहिँ हामी आफै सकिँदो रहेछौँ। हाम्रो मन्त्रीज्यूहरूलाई पनि त बाहिर जानु पऱ्यो भने हाम्रोमा टनल हामीले बनाएका छौँ भन्ने भयो, त्यो कन्फिडेन्स त भयो नि त होइन।
त्यसो भए नेपाली म्यानपावरहरूले, नेपाल इन्जिनियरहरूले, तपाईँहरूले चाहिँ अब अर्को कुनै ठाउँमा यो ट्रान्सपोर्टेसनवाला
टनल बनाउन सक्छौँ, हामीले बनाउन सक्छौँ।
टनेल बनाउन सक्षम हुनुहुन्छ तपाईँ?
हामीले टिम पर्टिकुलरली म सक्दिनँ होला, तर हाम्रो जुन टिम लागेको छ त्यो गर्ने त यही हो।
सकिन्छ,
तपाईँ हामीले यता देख्नुभएको छ, यत्र फाइलहरू कसले बनाइरहेको छ? हामीले त बनाउने हो। फाइल भनेको त इन्जिनियरिङ भनेको सबै हिसाब त हो नि होइन। भनेपछि त्यसले गर्दाखेरि सकिन्छ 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 सकिन्छ।
सकिन्छ। त्यसो भए मेन फाइदा यो पनि भयो क्या फेरि।
अनि त्यसपछि अर्कोले बनाउनु पर्दा यति पैसा लाग्छ भन्दा कहाँ त्यति लाग्छ र कसरी लाग्छ लु बता भन्न पाइयो। नबुझिकन र बुझेर भन्न फरक पर्छ होइन। नबुझिकन के हुन्थ्यो होला भन्ने हुन्थ्यो, अब त कसरी होला ल देखा भन्न पाइयो होइन।
देखा, हामीलाई पनि थाहा छ यो त। अब
ती चिजहरू चाहिँ सबैभन्दा ठुलो फाइदा त्यो हो। सडक विभागले अब भनौँ न उहाँहरूले बनायो होइन, हामीले बनायौँ भन्ने जुन कन्फिडेन्स आयो नि त्यो हो। अब पैसा कुनै महँगो हुन्छ, कुनै सस्तो हुन्छ, त्यो बेला अलग कुरा हो होइन, त्यस्तो हो।
त्यो तपस्याको कुरा हो। हस् त, thank you so much.
हस्, ल हस्, thank you.